Integrated Single Window Permit System टुरिज्मको चाहिँ प्राइभेट प्लेयर्सलाई चाहिँ कसरी दियो? र म यहाँ प्रश्न गर्न चाहन्छु, के यो प्राइभेट प्लेयर्सलाई दिँदाखेरि चाहिँ यो चाहिँ गभर्मेन्टलाई मिसगाइड गर्दैछ कसैले? चिफ एडमिनिस्ट्रेटरले पो मिसगाइड गर्दैछ कि, चिफ सेक्रेटरीले पो मिसगाइड गर्दैछ कि, टुरिज्म डिपार्टमेन्टको अफिसियल्सहरूले मिसगाइड गर्दैछ कि? यो चाहिँ सिक्किमे जनताको अगाडि आउन जरुरी छ। र पनि तपाईँहरूले क्याब सिक्किम भनेर सुन्नु भएको छ है। क्याब सिक्किम भन्दाखेरि यो एउटा बेलटेक भन्ने कम्पनीले यो 2023 सालदेखि सिक्किममा इन्ट्रोड्युस गर्यो। अनि यो बेलटेक कम्पनीले 2023मा सुरु गर्दाखेरि उनीहरूको प्यारेन्ट कम्पनी यहाँ आएको थियो र पछाडि गएर चाहिँ उहाँहरूले सिक्किम सेन्ट्रिक नै एउटा बेलटेक सिक्किम प्राइभेट लिमिटेड भनेर कम्पनी 2025मा खोल्यो। अनि यो कम्पनीको चाहिँ 10 ल्याक्स रुपिस चाहिँ सेयर क्यापिटल भएको, तर पेड क्यापिटल चाहिँ 20,000 मात्रै भएको एउटा कम्पनीले यहाँ सिक्किममा अहिले एआई ड्रिभन जति पनि ट्रान्सपोर्टेसन भयो, क्याब्सहरूको भयो र एआई चलानहरू जुन जुन हुँदैछ, त्यसमा यो कम्पनी संलग्न थियो। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि, यो कम्पनी त्यसरी आउँदाखेरि जनताले के कुरा पाएन भन्दाखेरि, याद पाएन भन्दाखेरि, यसको कन्ट्र्याक्ट भ्याल्यु कति छ है, यसले ड्युरेसन कति कति समयको लागि यो कम्पनी सिक्किममा हो, यसको डेटा स्टोरेज कसकोमा छ, यो डेटा जुन चाहिँ उहाँहरूले उठाउँदैछ, यो सिक्किमको उहाँहरूले कस्तो, यो चाहिँ सरकारले ओन गर्दैछ कि त्यो प्राइभेट कम्पनीले ओन गर्दैछ, उनीहरूले थर्ड पार्टीलाई बेच्नु सक्छ कि सक्दैन, यो विषयहरू पनि विशेष रूपमा सिक्किमे जनताको अगाडि स्पष्ट छैन। पहिलाबाट पनि तपाईँहरूले क्याब सिक्किम भनेर सुन्नु भएको छ है। क्याब सिक्किम भन्दाखेरि यो एउटा बेलटेक भन्ने कम्पनीले यो 2023 सालदेखि सिक्किममा इन्ट्रोड्युस गर्यो। अनि यो बेलटेक कम्पनीले 2023मा सुरु गर्दाखेरि उनीहरूको प्यारेन्ट कम्पनी यहाँ आएको थियो र पछाडि गएर चाहिँ उहाँहरूले सिक्किम सेन्ट्रिक नै एउटा बेलटेक सिक्किम प्राइभेट लिमिटेड भनेर कम्पनी 2025मा खोल्यो। अनि यो कम्पनीको चाहिँ 10 ल्याक्स रुपिस चाहिँ सेयर क्यापिटल भएको, तर पेड क्यापिटल चाहिँ 20,000 मात्रै भएको एउटा कम्पनीले यहाँ सिक्किममा अहिले एआई ड्रिभन जति पनि ट्रान्सपोर्टेसन भयो, क्याब्सहरूको भयो र एआई चलानहरू जुन जुन हुँदैछ, त्यसमा यो कम्पनी संलग्न थियो। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि, यो कम्पनी त्यसरी आउँदाखेरि जनताले के कुरा पाएन भन्दाखेरि, याद पाएन भन्दाखेरि, यसको कन्ट्र्याक्ट भ्याल्यु कति छ है, यसले ड्युरेसन कति कति समयको लागि यो कम्पनी सिक्किममा हो, यसको डेटा स्टोरेज कसकोमा छ, यो डेटा जुन चाहिँ उहाँहरूले उठाउँदैछ, यो सिक्किमको उहाँहरूले कस्तो, यो चाहिँ सरकारले ओन गर्दैछ कि त्यो प्राइभेट कम्पनीले ओन गर्दैछ, उनीहरूले थर्ड पार्टीलाई बेच्नु सक्छ कि सक्दैन, यो विषयहरू पनि विशेष रूपमा सिक्किमे जनताको अगाडि स्पष्ट छैन। अनि त्यस पछाडि फेरि पछाडि टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फन्ड भनेर है, टिडिएस भनेर अहिले जति पनि टुरिस्ट अथवा जतिजना मान्छे पनि सिक्किमको होटलमा बस्छ, उहाँहरूले जिएसटी तिरेर, के भन्छ, होटलको पैसा तिरेर, बसेको पैसा तिरेर एक्स्ट्रा 50 रुपियाँ उहाँहरूले तिर्दैछ। अनि यो 50 रुपियाँ तिर्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्पनी भिजिटो भेन्चर्स प्राइभेट लिमिटेड भनेर एउटा कलकत्ताको कम्पनीलाई यो आउटसोर्स गरेको छ सरकारले अथवा टुरिज्म डिपार्टमेन्टले। अनि उहाँहरूले त्यो चार्ज गर्दैछ। तर यो चार्ज 50 रुपियाँ जुन चाहिँ भिजिटो भेन्चरलाई दिएको छ, त्यसमा पनि कति पर्सेन्टेज उहाँहरूले लाँदैछ अथवा फी तिर्दैछ भने सरकारले कति फी तिर्दैछ, त्यो पनि क्ल्यारिटी छैन। अनि यो पहिलाबाटै दुई तिनवटा कम्पनीले यसरी क्ल्यारिटी नभइकन सिक्किममा काम गरिरहेको, तर सिक्किमको जुन चाहिँ अधिकारहरू छ अथवा सिक्किमेको अधिकारहरू छ, त्यसमा हस्तक्षेप गरिरहेको कुराहरू र उहाँहरू आफै क्लियर नभएको कुराहरू जनमानसमा आएपछि चाहिँ अब यो Integrated Single Window Permit System जुन चाहिँ सरकारले अब लागू गर्ने उहाँहरूले प्रपोजल राख्दैछ, यसले चाहिँ यसमा चाहिँ एउटै प्रश्न मात्रै भारतीय जनता पार्टीको हाम्रो विभागलाई एउटा प्रश्न छ, सरकारलाई एउटा प्रश्न छ। र त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि, यो जुन चाहिँ Integrated Single Window Permit System बनाउँदैछ, यसको टेक्नोलोजी ब्याकअप लिएर एउटा कम्पनीलाई अलरेडी हस्तान्तरण गरेको हामीले सुन्दैछौँ। भनेपछि यसको मालिकाना हक चाहिँ पहिलाको जस्तै यो बेलटेकलाई दिएको जस्तो, भिजिटो भेन्चर्स प्राइभेट लिमिटेडलाई दिएको जस्तो हो कि यो चाहिँ सरकारको हातमा हुन्छ? किनभने यो जुन चाहिँ इन्टिग्रेटेड सिङ्गल विन्डो सिस्टम बनिँदैछ, पर्मिट सिस्टम, यसमा चाहिँ को को प्रत्यक्ष रूपमा यसको भागीदारी हुन्छ अथवा को कोलाई असर पर्छ भन्दाखेरि हाम्रो चालक दाजुभाइहरूलाई, ड्राइभर दाजुभाइहरूलाई यसमा असर पर्छ, टुर अपरेटर्सहरूलाई असर पर्छ, ट्राभल एजेन्सीलाई यसमा समावेश हुन्छ। त्यस पछाडि भएन होटल्स, होमस्टेज, बिएनबी, एयरबिएनबी जति पनि हाम्रो मान्छेले चलाउँदैछ, हाम्रो जति पनि मान्छेहरू त्यसमा सम्मिलित छ, त्यो सबैको डेटा चाहिँ यसमा कलेक्ट हुन्छ। एन्ड not only that, जति पनि टुरिस्टहरू बाहिरबाट सिक्किम आउँछ, जतिजना पनि आउँछ, उहाँहरूको पनि कागजपत्रदेखि लिएर पासपोर्टदेखि लिएर जति पनि सेन्सिटिभ डेटाहरू हुन्छ, यो डेटा पनि यो भित्र आउँछ। अनि मुभमेन्ट पनि, गाडीको मुभमेन्ट पनि, किनभने उहाँहरूले सिक्किम सरकारको एउटा प्रेस रिलिज मेरोमा छ र यो प्रेस रिलिजमा उहाँहरूले टुरिज्म डिपार्टमेन्टले के भनेको छ भन्दाखेरि जियो फेन्सिङ गर्छ भन्दैछ। जियो फेन्सिङ भन्नाले चाहिँ जुन चाहिँ गाडी आज गान्तोकदेखि हिँडेर नथुला पुग्दैछ भने नथुलाको कुन चाहिँ ठाउँमा कुन चाहिँ प्यारापेटको अगाडि रोक्यो, त्योसम्म पनि इन्फर्मेसन उनीहरूकोमा आउँछ यो इन्टिग्रेटेड सिस्टममा। भनेपछि सिक्किम जस्तो सेन्सिटिभ बोर्डर स्टेटमा चाहिँ यो जुन चाहिँ Integrated Single Window Permit System छ, यसको मालिकाना हक चाहिँ कसको हो? यो एउटा ठुलो प्रश्न सिक्किमे जनताको अगाडि आज उब्जिएको छ। किनभने यहाँ एउटा कुरा कस्तो हुन्छ भने सिक्किममा यो जस्तै सिक्किमेलाई थाहै नभइकन एउटा कुरा गान्तोक म्युनिसिपल कर्पोरेसनमा आज लाइसेन्सिङ जुन चाहिँ छ है, तपाईँहरूले यो राम्ररी बुझेर जानुहोस्। लाइसेन्स बनाउँदाखेरि, रिन्यू गर्दाखेरि आजको दिनमा तपाईँले रेजिस्ट्रेसन गर्नु मात्रै 150 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। त्यस पछाडि लाइसेन्सको फी अलग्गै हो। अनि यसले चाहिँ के कसरी भयो भन्दाखेरि जब इलेक्सन कोड अफ कन्डक्ट, जिएमसीको इलेक्सन भन्दा अगाडि कोड अफ कन्डक्ट लागेको थियो, त्यति बेला काउन्सिलरहरू कोही पनि थिएन। काउन्सिल नबसिकन, बोर्ड मेम्बर नबसिकन डाइरेक्ट उहाँहरूले ब्युरोक्रेटिक लेभलबाट नै एनआइसी, लास्ट इयरसम्म चाहिँ एनआइसी जो गभर्मेन्ट अफ इन्डियाको एउटा निकाय छ, त्यो निकायले ह्यान्डल गर्दै गरेको वेबसाइट चाहिँ प्राइभेट प्लेयरलाई दिएको छ र त्यो प्राइभेट प्लेयरलाई दिएपछि चाहिँ उनीहरूको मनमानी चलेर 150 रुपियाँ उठाउँदैछ, तपाईँको डेटा पनि सबै जाँदैछ। र मलाई जहाँसम्म मलाई इन्फर्मेसन छ, आजसम्म गान्तोक म्युनिसिपल कर्पोरेसनको 70% पनि लाइसेन्स रिन्यू भएको छैन। र यो एकदम कम्प्लिकेटेड प्रकारले सरकारले डाइरेक्ट प्राइभेट कम्पनीलाई दिएकोले गर्दा आज सिक्किमले दुःख भोग्नु परिरहेको छ। र भारतीय जनता पार्टीको तर्फबाट भोलि जुन चाहिँ स्टेक होल्डर्सको मिटिङ हुँदैछ, माननीय मुख्यमन्त्री स्वयं बसेर मिटिङ गर्दैछ, भारतीय जनता पार्टी यो माग राख्न चाहन्छ कि यो Integrated Single Window Permit System जुन चाहिँ छ, यो सिस्टमको मालिकाना हक चाहिँ सिक्किम सरकारको हुनु पर्यो। एनआइसी जस्तो म तपाईँहरूलाई एक दुईवटा कुरा यसमा राख्न चाहन्छु। सिक्किम सरकारले भर्खरै Artificial Intelligence Centre of Excellence, यहाँहरूलाई थाहा छ होला, को टेन्डर फ्लोट गरेको छ 30 जुलाई 2026को दिन। अनि यो Artificial Intelligence Centre of एक्सिलेन्समा चाहिँ Department of Information Technology, DIT, Government of Sikkim र India AI Mission of Ministry of Electronics and Information Technology, जसलाई मैती भनेर पनि भन्छ, गभर्मेन्ट अफ इन्डिया, यो दुइटैकै पार्टनरसिपमा चाहिँ Artificial Intelligence Centre of Excellence सिक्किममा खोलिँदैछ र नरबहादुर भण्डारी डिग्री कलेजलाई चाहिँ त्यसको एउटा प्रमुख स्थान दिएर त्यहाँनिर यो डेभलप हुने। र यसमा चाहिँ एनइआइएलटी जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको टेक्नोलोजी सपोर्ट गर्ने इन्स्टिट्युट छ, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको हो, त्यो इन्स्टिट्युटले यो डेभलप गर्दा गर्दै एकपट्टि सिक्किम सरकारले त्यसरी सिक्किम सरकारको डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी र भारत सरकारको इन्फर्मेसन एन्ड टेक्नोलोजी मिनिस्ट्री दुइटै मिलेर एनइआइएलटीको सहयोगमा जुन चाहिँ यो एआई ड्रिभन एआई टेक्नोलोजीलाई सिक्किममा फस्टाउनुको लागि सबै कुरामा हो, सिक्किम आज यो 21औँ शताब्दीमा एआई ड्रिभन हुन जरुरी छ। तर सिक्किम सरकारले अथवा सिक्किम सरकारकै आफ्नै डिपार्टमेन्ट इन्भल्भ भएर त्यो हुँदाहुँदै फेरि यो Integrated Single Window Permit System टुरिज्मको चाहिँ प्राइभेट प्लेयर्सलाई चाहिँ कसरी दियो? र म यहाँ प्रश्न गर्न चाहन्छु, के यो प्राइभेट प्लेयर्सलाई दिँदाखेरि चाहिँ यो चाहिँ गभर्मेन्टलाई मिसगाइड गर्दैछ कसैले? चिफ एडमिनिस्ट्रेटरले पो मिसगाइड गर्दैछ कि, चिफ सेक्रेटरीले पो मिसगाइड गर्दैछ कि, टुरिज्म डिपार्टमेन्टको अफिसियल्सहरूले मिसगाइड गर्दैछ कि? यो चाहिँ सिक्किमे जनताको अगाडि आउन जरुरी छ। र